मलाई अहिले कस्तो पहिलेको यादहरू आउँछ, बामराङ परिवार हङकङको पुराना यादहरू आउँछन् र अहिले पनि धेरै ज्वाइँहरू, धेरै बामराङ्गेहरूलाई म सम्झिरहेको छु जो युके पुग्नु भएको छ, कोही बामराङ नै फर्किनु भयो। र अहिले खास गरी यहाँ हुँदाहुँदै पनि, हङकङमा हुँदाहुँदै पनि आजको मौसमको कारणले गर्दाखेरि धेरैजना ज्वाइँ चेलाहरू, भाँडाभान्जाहरू, हाम्रो बामराङ्गेहरू पनि उपस्थित हुन सक्नु भएन। हाम्रो खगेन्द्र भाइ भर्खरै आइपुग्नु भएको छ अरे भन्ने सुनेको छु। इन्दर भान्जा बिरामीको कारणले आउन सक्नु भएन भन्ने उहाँले खबर गर्नुभयो। लगायत धेरै अब बिहान जुन झरी पर्यो अचानक, त्यो झरीको कारणले गर्दाखेरि धेरैजनाको अब एउटा होइन जाँगर मरेको हुनसक्छ, स्वाभाविक रूपमा एउटा शारीरिक साथ नदिएको हुनसक्छ, त्यस कारणले आउनु भएन। तथापि यहाँ जति पनि आइदिनु भयो भाइ बहिनीहरू, छोरीचेलीहरू, भतिजीहरू, भान्जाहरू, नाति नातिनाहरू, अब त धेरै नाति नातिनी नै भइसक्नु भएको छ। अब पहिले पहिले त हामी हङकङ आउँदाखेरि 20 वर्ष अगाडि आउँदाखेरि हामी चाहिँ हाम्रो के थियो भने बढी भाइ बहिनीहरू बढी थियो, मामाहरू पनि हुनुहुन्थ्यो, काकाहरू हुनुहुन्थ्यो। अहिले काकाहरू त अब करिब करिब सकिने सकिने हो, दाजुहरू पनि थोरै, अब हामी नै सिनियर भइसक्यो। हुन पनि त अब 50 नागिसकिएछ। अब यहाँ हङकङ आएकै 20 वर्ष भइसकेको छ भनेदेखि अब हामीले सम्बोधन गर्नुपर्ने मान्छेहरू त बढी नाति नातिना नै। त्यसले मात्रै हामी कहाँ पुगेछौँ, हामी कुन जमानामा पुगेछौँ भन्ने किसिमको चाहिँ एउटा हिसाब आउँदो रहेछ। नभएदेखि त अब त जस्ताको त्यस्तै छु नै जस्तो लाग्छ नि। हामी मर्ने बेलासम्म म त यङ नै छु अथवा होइन हामी कहिले पनि बुढै भएको छैनौँ भन्ने फिलिङ हुन्छ। तर सम्बोधन गर्नुपर्ने मान्छेहरू चाहिँ अब सबै नाति नातिनाहरू चाहिँ को बाहुल्य हुन लागिरहेको बेला चाहिँ आफू कहाँ पुगेको छु भन्ने किसिमको फिलिङ हुँदो रहेछ। हामी हङकङमा आएर कस्तो भयो भनेदेखि अब कामै काम कामै काम, त्यसमाथि पनि धेरै सङ्घ संस्थाहरू छ, या भने के जति अनेकौँ खाम्बातिमदेखि लिएर अनि पार्टीको कुराहरूदेखि लिएर खोटाङ भन्यो, अनि त्यसपछि गर्दै गर्दै जाँदाखेरि हामी त आफ्नै वरिपरिको मान्छेहरू पो भुलिसकेका हुँदो रहेछ हौ भनेर। एकातिर कामले, अर्कोतिर सिद्धान्त, अर्कोतिर के जतिले, अनि हाम्रो वरिपरि को को छौँ हँ भन्ने त अब करिब करिब बिर्सिपो सक्दो रहेछौँ। अनि त्यो बिर्स्यो भने चाहिँ के हुँदो रहेछ भनेदेखि हामी को हौँ भन्ने कुरा नै आफैलाई आफूले नै बिर्सिन सक्ने सम्भावना चाहिँ हुँदो रहेछ भन्ने त्यो डर हुँदै हुँदै आइसकेको छ। अनि हामी बामराङ्गे भने अब कोही चाहिँ के कोही के सिद्धान्त रे, कोही चाहिँ कताको पक्ष रे, कताको के भन्ने कुराहरूदेखि लिएर दुनियाँ किसिमको हाम्रो दिमागमा खेल्दा खेल्दै हामी सँगै हुर्के बढेको त्यही माटो बामराङको त्यो रातो माटो, अनि यतापट्टि धिसेफोमा चाहिँ अलिकति राम्रो माटो छ, अलिकति हल्का खालको छ, रातो छैन। नभएदेखि त त्यो रातो माटो दग्रेटो। अनि रतन थापा एकजना बहिनीले भन्थ्यो कि बामराङमा जाँदा त डाङ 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 गर्दै हिँड्नु पर्दो रहेछ भनेर भन्थ्यो कि त्यो ढुङ्गो फेकाएको रहेछ कि बामराङको बुइपा हिँड्दाखेरि चाहिँ बामराङमा त डाङ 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 गर्दै हिँड्नुपर्ने भनेर चाहिँ भन्थ्यो। हाम्रो त्यो सँगसँगै हिँडेको एउटा जुन सँगै खेलेको साथीभाइ बहिनीहरू होइन, अब काका काकी दाजुभाइहरू चाहिँ हामीले चाहिँ बिर्सिसक्न लागिरहेको सम्म अवस्था हुँदो रहेछ। अब अरू ठुल्ठुलो थुप्रो सङ्घ संस्थाहरू छ, हामी त्यहाँ कहिलेकाहीँ भेट हुन्छ पनि हुँदैन पनि त्यहाँ त हाम्रो त। त्यसले गर्दाखेरि यो गाउँले भेला चाहिँ हाम्रो के हुन्छ भने अलिकति टाउको दुख्यो भने पनि अथवा केही भइहाल्यो भने पनि एउटा सबभन्दा पहिले भेट्ने, सबभन्दा पहिले थाहा पाउने, सबभन्दा पहिले सहयोग गर्न पुग्ने भनेको चाहिँ हामी नै हुन्छौँ भन्ने हामीले अझै पनि लागिरहेको छ, विश्वास लागिरहेको छ। त्यस हिसाबले पनि साह्रो गाह्रोमा हुँदाखेरि अथवा पढ्दाखेरि भनेको बिहा कार्यहरू पनि सबभन्दा पहिले भेट हुने भनेको त हामी बामराङ्गे नै हो। किनभने गाउँको एउटा नाताले मात्रै हामी जोडेको छौँ हो। गाउँको नाताको कारणले गर्दाखेरि हाम्रो नाता र अन्य वंशदेखि लिएर सबै किसिमको सम्बन्धहरू चाहिँ हाम्रो नै बलियो छ। चाहे वंश र नाताको सम्बन्धै नभए पनि हाम्रो त्यही रातो माटोमा खेलेको हुर्केको त्यो आत्मीयता चाहिँ एकदमै गाढा छ क्या अझै पनि। त्यस कारणले गर्दाखेरि हामी यो भेला गरेका हौँ। यो बामराङ परिवार हङकङ चाहिँ जन्मेको, यो कुनै संस्था होइन, कुनै सङ्गठन पनि होइन। यसमा हामीले पद धारण गरेर बाहिर देखिनु अथवा कुनै किसिमको त्यस्तो एउटा नाम चाहिँ कमाउनु भन्ने पनि होइन। हामी परिवारभित्र चाहिँ रहने हो। त्यसले गर्दाखेरि अहिलेसम्म बिलमामा रहनुभयो। अब यसपछि मलाई लाग्छ मेरो प्रस्ताव र हाम्रो प्रस्ताव हृदय दाईलाई हामीले प्रस्ताव गरेका छौँ। अब उहाँ काम गर्ने त हामी हौँ, तलको भाइ बहिनीहरूले गर्नुपर्छ, भतिजाहरूले गर्नुपर्छ, सबैले जे आयोजना गर्नुपर्ने, जे कुराहरू गर्नुपर्ने बामराङ परिवारको नाताले ती सबै छ। त्यसले गर्दाखेरि हामीले अहिले हृदय दाईले हामीलाई एकदमै साथ दिइरहनु भएको छ। एउटा अत्यन्तै भाइ बहिनीहरूको एउटा जुन भावनालाई चाहिँ उहाँले चाहिँ एकदम अभिभावकको रूपमा चाहिँ उहाँले एकदमै संरक्षण गरिरहनु भएको छ। एकदमै हामीलाई खुसी लागिरहेको छ। यहाँ आज आइदिनु भयो, सधैँ आइरहनु भएको छ। रामदाई हुनुहुन्थ्यो, अब उहाँ पनि अब नेपालमै केही गर्ने भनेर चाहिँ कहिलेकाहीँ मात्रै यहाँ चाहिँ अब हङकङमा कहिलेकाहीँ मात्रै उहाँ आउने भनेर चाहिँ नेपाल जानुभएको छ। त्यो चाहिँ एउटा राम्रो पक्ष हो अर्कोतिर। अनि अब बामराङ्गीहरू युकेतिर धेरै भाँसिसक्नु भएको छ। धेरै नै हामी बामराङ्गीको सङ्ख्या घटिरहेको छ। तथापि अहिले भर्खरै चाहिँ दुईजना बामराङ्गीहरूको सङ्ख्या बढेको छ। अब कला हाम्रो बुहारी र हाम्रो भतिजो के अरे सञ्जय सिद्धि मेरो भतिजो चाहिँ आइसकेको छ, आइडी होल्डरको रूपमा अलिकति बढेको छ। अनि त्यसपछि चाहिँ अब सानो नानीहरू त बढेको छ, सङ्ख्याहरू त बढेको छ। नयाँ जेनेरेसनहरूले चाहिँ के छ भने हामी बामराङ्गी भनेर चिन्दैनन्, थाहा पाउँदैनन्। जस्तै मेरो छोरो अब 17 वर्ष पुगिसक्यो, यहीँ जन्मे, यहीँ हुर्क्यो, यहीँ बढ्यो, तर ऊ यहाँ आयो, तर उसले उसको मन अडिएन, बामराङ्गी भनेर उसले आफूलाई चिनाउनै सकिरहेको छैन। हामीले त्यो चाहिँ एउटा चुनौती भइरहेको छ सबै ठाउँमा, सबै सङ्घ संस्थाहरूमा यो एउटा चुनौती छ। हामी जति पनि हङकङमा नयाँ जेनेरेसनहरू जन्मिएको छ उनीहरूलाई चाहिँ हामी नेपाली हौँ भन्ने बुझाउन समेत गाह्रो भइरहेको छ भने खोटाङको हौँ भन्ने चिनाउनु र बामराङको भनेर चिनाउनु त झनै गाह्रो भइरहेको छ। अब ल्याउनु त ल्याइयो, उसको मन नै यहाँ अडिएकै थिएन, उसँग उसको दामले मान्छे नै यहाँ छँदै त थिएन। अब सानो नानीहरू त बाध्य भएर आयो बिचराहरू, अब कहीँ जानै सक्दैन, जानै पाउँदैन। 11 वर्षभन्दा मुनिको छ, उनीहरू त आमाको एउटा आमा बाउको औँलामा चाहिँ चेपेर आउनै पर्छ, त्यो त उनीहरूको बाध्यता नै हो। तर अलिक खुट्टा लागिसकेको 16-17 वर्ष पुगेको सकेको नानीहरूलाई त हाम्रो पहुँचमा छँदै छैन। अनि त्यो चाहिँ एउटा चुनौती छ। त्यो चिनाउनु बामराङ्गे भनेर नेपाली भनेर चिनाउनु गाह्रो भइरहेको होला, बामराङ्गे भनेर चिनाउनु त गाह्रो भनिहालेँ मैले अघि नै। अनि तथापि हामी अहिले चाहिँ एउटा बिँडो कहिलेसम्म थाम्छौँ होला, थाम्नु चाहिँ थाम्नै पऱ्यो बामराङ्गे भनेर। यो पहिचान एउटा चिनारी चाहिँ दिनै नै पर्ने नै हुन्छ। र अनि हाम्रो चाहिँ एउटा कुरा मैले अलिकति छुवाउनै पर्छ। बामराङ्गे भएर हङकङमा बस्नु गर्छ, बामराङमा हाम्रो पहिचान भएको हुनाले हो। त्यसले गर्दाखेरि हामी हङकङमा बसे पनि, जुन हङकङ लगायत युकेदेखि लिएर कोरिया जहीँसुकै बसे पनि बामराङलाई चाहिँ हामी माया गर्छौँ। त्यही भएर नै हामी यो बामराङको नाम लिइरहेका छौँ। त्यसले गर्दाखेरि एउटा अभियान के चलेको छ भने अहिले भर्खरै अब यहाँ भरे कुरा आउँछ त्यो त म तथापि मैले यो एउटा स्वागतको कुरामा अलिकति बोल्नै पर्छ। बामराङमा चाहिँ एउटा एम्बुलेन्स भइदिएदेखि हुन्थ्यो भनेर चाहिँ बामराङको अहिले तत्कालीन अहिले भर्खरै विजयी हुनुभएको वडा अध्यक्ष हाम्रो ललित भाइ जीवन पनि हामी भनेर चिन्छौँ, उहाँ लगायत उहाँका टिमले चाहिँ एउटा एम्बुलेन्स भइदिएदेखि राम्रो हुन्थ्यो। त्यसमा विदेशमा रहेका बामराङ्गीहरूले चाहिँ त्यो पहल कदम गरिदिएर 10-15 लाख कति त्यस्तै लाग्छ। अब त्यो एम्बुलेन्स भएको हुनाले चाहिँ ऊ लाग्दैन, यो 200% कति प्रतिशत कर चाहिँ लाग्दैन। अब 30-35 लाख लाग्छ त्यो पुरै किन्दाखेरि, तर एम्बुलेन्स भनेर किन्दाखेरि चाहिँ 10-12 लाखमा आउने भएको हुनाले संसारभरि रहेका बामराङ्गीहरूले थोरै थोरै अब एउटा आफ्नो कन्ट्रिब्युसन गरेर त्यति किन्नेदेखि धेरै राम्रो हुन्थ्यो भन्ने आएको रहेछ कुरो। यहाँ अहिले भरेको कुरा हुने नै छ र त्यो केही बलकोबलहरू आएको छ। त्यसले गर्दाखेरि अहिले बलकबल गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन, तर एउटा सूचनाको रूपमा आफ्नो मानसिकता रूपमा मात्रै तयार गर्ने, धेरै होइन, 10-15 हजार, 20 हजार, 50 हजार, 30, 40, 50 हजार लाखौँ दिन के फरक पर्छ, तर थोरैमा थोरै भन्दा पनि अलिकति चाहिँ योगदान गरौँ भन्ने एउटा अनुरोध सहित केही कुराहरू आइरहेछ। किनकि यो कुरा निकै भइसक्यो, 5-6 महिना नै भइसक्यो, तथापि हामीले यो कुरा सार्वजनिक गर्ने एउटा कुरामा कुरा ल्याउने अहिले एउटा ठाउँ चाहिँ नपाएको हो। सामाजिक सञ्जाल भाइबर फेसबुकतिर त्यो कुरा आएको छ, तथापि यो प्रत्यक्ष भेटमा पनि यो कुरा चाहिँ आउने नै छ। त्यसले गर्दाखेरि आजै बलकबल नगरौँ, आफ्नो गएर सम्झ्यौँ अलिकति। अब धेरै अब कम्पिटिसन गर्नुपर्छ भन्ने चाहिँ म मान्दिनँ है। फेरि फलानाले यति दिएछ, मैले यति दिनैपर्छ होला, अब थोरै दिँदाखेरि फेरि लाज हुन्छ होला, अब के दिनु, अब धेरै दिनु पनि सकिनँ भन्ने किसिमको मानसिकता नल्याउँ, थोरै थोरै नै गरौँ। किनभने यो संसारभरि हामी थुप्रै नै छौँ।
त्यसले गर्दाखेरि हामीले त्यतातिर पनि एउटा सोचाइ चाहिँ राखौँ भन्ने एउटा मेरो मान्यता छ। र धेरै कुराहरू त म भन्न चाहन्न। जति पनि यहाँ आइदिनु भयो, अब धेरै भाइ बहिनीहरू, छोरीचेलीहरू सँग चिनजान देखादेख भयो, फेरि बिर्सन सकिन्छ। बिर्सियो भनेदेखि बाटोमा भेट्दाखेरि अब मैले बिर्सेँ भने, भुलेँ भनेदेखि तपाईँहरूले चाहिँ थाहा चिन्नुभयो भने बोलाउनु होला। अब बिर्सियो भनेदेखि मैले बोलाउन सकिनँ भने, चिनिनँ भनेदेखि पनि माफ गर्नु होला। आजको प्रत्यक्ष भेटघाटको एउटा आफ्नो महत्त्व छ। त्यसले गर्दाखेरि यो भेटघाटमा अर्को साल पनि फेरि भेटौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। म एउटा सानो जानकारी गराउन लागिरहेछु। आज जुन हामीले यस कार्यक्रमको लागि सम्पूर्ण म्यानेजमेन्ट गर्दाखेरि लागेको सम्पूर्ण खर्चको 50% हाम्रो सिनियर दाजु खुशनारायण हृदय दाजुले गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। सबैले ताली पड्काएर उहाँको कदर गरौँ। धन्यवाद।